सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको काङ्ग्रेस सभापति देउवाको भनाई। सत्ता सहकार्य गरिँदा दलहरूले जनताको पक्षमा काम गर्नुपर्ने माग। पाकिस्तानको उत्तर पश्चिमी खैबर प्रान्तमा सेना र आतंककारीबीच भिडन्त। भिडन्तमा परी 6 सैनिक र 12 आतंककारीको मृत्यु, कैयौं घाइते। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज नेपाल र क्यानाडा बीच पर्ने स्पर्धा हुँदै खेल नेपाली समय अनुसार राति 8:45 बजे क्यानाडाको क्विन सिटी क्रिकेट मैदानमा सुरु हुने।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्बन उत्सर्जन गर्ने मुलुकले उत्सर्जन नगर्ने मुलुकलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपालको स्पष्ट मान्यता रहेको बताउनु भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिने क्रममा संयुक्त राज्य अमेरिकाको न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री ओलीले स्थानीय समय अनुसार हिजो आयोजित भिवासमा इन्धनयुक्त संसदीय सञ्जाल पार्लियामेन्ट्रियन्स फर फोसिल फ्युल फ्रीको कार्यक्रममा मुख्य वक्ताका रूपमा सम्बोधनका क्रममा सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपालले कार्बन उत्सर्जनमा शून्य योगदान गरेर जलवायु परिवर्तनको असरलाई रोक्न मद्दत गरेको उल्लेख गर्दै विकसित मुलुकको कार्बन उत्सर्जनका कारण नेपालको सगरमाथा र हिमाल पग्लिन थालेकाले त्यसको असर खेप्ने समुदायलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले पेरिस सम्झौता बमोजिम स्थापित विश्वका विकसित मुलुकले भविष्यका लागि जलवायु अनुकूलका लागि आर्थिक लगानी वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैबीच प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसबीच आज राष्ट्रसंघ भवनमा स्थानीय समय अनुसार अपराह्न 5:15 बजे भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। यसैबीच प्रधानमन्त्री ओलीले भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग स्थानीय समय अनुसार आज साँझ 5 बजे साइडलाइन भेटवार्ता गर्ने कार्यक्रम रहेको जनाइएको छ। भारतका प्रधानमन्त्री मोदीसँग साइडलाइनमा त्रिपक्षीय भेटवार्ताका लागि लामो समयदेखि गृह कार्य भए पनि भारतीय पक्षबाट गत शुक्रबार मात्र भेट गर्ने समय उपलब्ध गराइएको हो। प्रधानमन्त्री ओलीले भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयको सचिव सेवा लम्साल, प्रधानमन्त्री ओलीका निजी चिकित्सक डाक्टर दिव्या केसी, प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, परराष्ट्र मन्त्रालयका सहसचिव अमृत कुमार राई, शिष्टाचार महापाल विष्णु प्रसाद गोपाल गौतम लगायत रहनु भएको छ। संघीय संसद अन्तर्गत आज 3 संसदीय समितिको बैठक बिहान 11 बजेदेखि सिंहदरबारमा जारी छ। जसअनुसार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा आगामी दिनमा पर्ने स्थलगत अनुगमन तथा समितिले गर्ने काम कारबाहीको विषयमा छलफल भइरहेको, यस्तै 11 बजे नै बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा विश्व जलवायु सम्मेलन कोप 28 को कार्यतालिकाबारे छलफल भइरहेको बताइएको छ। त्यसैगरी बैठकमा विश्व जलवायु सम्मेलन कोप 29मा नेपालको सहभागिताका लागि आवश्यक तयारीका सम्बन्धमा पनि छलफल भइरहेको बताइएको छ। त्यस्तै दिउँसो 1 बजे बस्ने विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि दफावार छलफल हुने कार्यसूची रहेको छ। मिथिला क्षेत्रमा जितिया पर्वको तयारी सुरु भएको छ। पितृपक्ष अर्थात् सोह्र श्राद्धको अष्टमी तिथिका दिन गरिने मुख्य व्रत यसपालि मंगलबार परेको जनाइएको छ। अष्टमी तिथि टेकिएकै दिन गरिने व्रत भोलिपल्ट अष्टमी तिथि कटेर नवमीको एक घडी कटाएर मात्र समापन गरिन्छ। यसपालिको व्रत अवधि 40 घण्टाको हुने बताइएको छ। यो व्रतका व्रतालु आमाले आफ्ना सन्तानको कल्याणको कामना सहित उपवास गर्ने तेली कल्याण समाज नेपालले जनाएको छ। मिथिलाका सबै जाति समुदायमा पर्वको चलन भए पनि थारू बस्तीमा भने यो पर्वको विशेष चर्चा र तयारी देखिन्छ। थारू बस्तीमा जितियाका लागि घर रङ्गरोगन र लिपोत पितृपक्ष सुरु हुन साथै गर्न थालिन्छ। जितिया पर्वको ओगट्नामा दही चिउरा खाने चलन छ। निराहार व्रत सुरु गरिएपछि समापन नहुन्जेल एक थुक निल्न पनि नहुने धार्मिक मान्यताले यो पर्व निकै कठिन विधिको मानिन्छ। सत्तारूढ नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेस एमालेको सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको बताउनु भएको छ। सभापति देउवाले सत्ताका लागि कचकच भइरहेको बेला दुई ठूला पार्टीबीचको गठबन्धनले जनतामा आनन्द र सुखी छाएको सभापति देउवाको दावी रहेको छ। हिजो काभ्रेको धुलीखेलमा बीपी कोइरालाको शालीन अनावरण गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सत्ता सहकार्य गरेर दलहरूले जनताको पक्षमा काम गर्नुपर्ने बताउनु भएको छ। सभापति देउवाले पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गरेर जनताको पक्षमा खटिएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। कांग्रेसले बढी गफ गर्छ, काम गर्दैन भन्ने गुनासो आइरहेको भन्दै सभापति देउवाले दुःखमा परेका जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई समेत सचेत गराउनु भएको छ।
हामी दुईटा पार्टी मुख्य प्रतिस्पर्धी पार्टी हो, एमाले र नेपाली काङ्ग्रेस पार्टी। दुईटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि छ मानिसहरूलाई। तर प्रतिस्पर्धी पार्टी नै मिल्दाखेरि देशभरिमा नै मैले थाहा पाएअनुसार त धेरै साथी नेपाली जनताहरू खुसी भएका छन्। कति कचकच गरेर दुईवटा पार्टी पनि आनन्द भएको छ भन्ने पनि छन्। काङ्ग्रेसले काम गर्दैन भन्छन् फेरि है, विचार गर्नुहोस्। काङ्ग्रेस गफरी गर्छ, काम गर्दैन, अनि खाइँदैन अरू पार्टीले फेरि। त्यस कारण चाहिँ काङ्ग्रेसले पनि काम गर्नु पर्यो, जनतासित सम्पर्क बनाउनु पर्यो, जनताको दिल जित्नु पर्यो, जनताको कामहरू गर्नु पर्यो। त्यस कारण जनता कामहरू हामीले गर्दै पर्छ। जनताका कहाँ के कमी कमजोरी छ, कहाँ के।
सभापति देउवाले संविधानमा समावेशी समानुपातिक सिस्टमका कारण कुनै एउटा पार्टीले बहुमत ल्याउन नसक्ने कठिन अवस्थामा पनि पार्टीलाई बहुमतमा पुर्याउने गरी कांग्रेसले मेहनतका साथ काम गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको बताउनु भएको छ। हिजो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो।
अब
उहाँले अहिले खुसी व्यक्त गर्ने बेला भएको उल्लेख गर्दै 15-16 वर्ष अगाडिको सिंहदरबारमा थन्किएको विषयमा आधिकारिकता र औपचारिकता दिने काम गरेको बताउनु भएको थियो। उहाँले उक्त निर्णय हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान भएको जिकिर गर्नुभएको छ। उहाँले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा नै जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा र बिदा दिने निर्णय गर्नु पनि गर्व गर्न लायक विषय भएको बताउनु भएको छ। उहाँले आफू नेतृत्वको सरकार नभएको भए कल्पनामा मात्रै सीमित हुने बताउनु भएको छ। उहाँले आफू प्रधानमन्त्रीमा रहँदै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने काममा लागि कार्यदलको गठन गरेको र अहिले सफल भएको दावी गर्नुभएको छ।
सबै हेर्दा दक्षिण एसियामा पनि यो असाधारण अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव अलि चर्कै पर्दै गएको छ र यो भूगोल हामी सानो भूगोल भए पनि नेपालको निम्ति ठुलो अपर्च्युनिटी अवसर पनि हुन सक्ने, हामीले जानेनौँ र सकेनौँ भने निकै ठुलो दुर्घटनामा पनि जान सक्ने त्यस्तो परिस्थिति नेपाल कतिपयले भन्न थालेका छन्। यो नयाँ शीतयुद्ध चलिराखेको छ र यो शीतयुद्धको इपिसेन्टर केन्द्रबिन्दु नेपाल पो हुने हो कि अहिले शक्ति राष्ट्रहरूको चलखेल ध्यान नेपालमा अलि बढी नै छ, त्यसकारण अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो छ।
दाहालले माओवादी नेताहरूको मुद्दा सबैका एउटै भएकाले एक ठाउँमा आउनुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले सबैले माओवादीलाई एकीकृत र केन्द्रीकृत गरेर सँगै शक्तिशाली भइने बताउनु भएको छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी नेतृत्वका लागि युवाहरूलाई अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। नेता कोइरालाले कांग्रेसका युवाहरू अघि बढेकाले उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि पार्टीले प्रोत्साहित गर्नुपर्ने बताउनु भएको हो। हिजो धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। नेता कोइरालाले युवाहरूको मागलाई पार्टीले सम्बोधन नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। शेरबहादुर देउवा सदाबहार पार्टी सभापति नहुने भएकाले पनि त्यसमा युवाहरूलाई ल्याउनु पर्नेमा उहाँको भनाइरहेको छ। बीपी कोइरालाले पदबाट राजीनामा दिएर कृष्णप्रसाद भट्टराई पार्टी सभापतिको पदको जिम्मेवारी दिएको उल्लेख गर्दै त्यसबाट सिकेर अहिलेको नेतृत्वले पनि नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्दै अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।
डेमोग्राफिक प्रोफाइल 60% 40 वर्षभन्दा मुनतिरका व्यक्तिहरू छन्, तर नेताहरूले कहिले पनि तिनीहरूलाई सम्बोधन गरेनन्, सबै बुढाहरूको लागि मात्रै सम्बोधन गरे। हामीले कहिले पनि युवाहरूलाई सम्बोधन गर्न सकेनौँ। जहिले पनि मन्त्री पनि बुढैहरू भन्छन्, युवाहरूले कहिले चान्सै पाउँदैनन्। अनि मन्त्री मात्रै होइन, कुनै पनि ठाउँमा युवाहरूलाई प्रोत्साहन किन गर्दैनौँ हामी? भोलिको राजनीति त उनीहरूको हातमा दिनुपर्ने हो। शेरबाजी यहाँ सदाभरि पार्टी सभापति हुनुहुन्न। अब युवाहरूलाई आउँछ, उनीहरूलाई ठाउँ दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो, उनीहरूलाई अगाडि बढाउनु पर्यो। हामी त छौँ, तर कति दिन छौँ? आज छौँ, भोलि हुँदैनौँ।
नेता कोइरालाले कांग्रेस बलियो भएर पनि बहुमत ल्याउन नसकेको अवस्थाको अन्त्य हुने गरी काम गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले जनताको बहुदलीय जनवाद नेपालको मौलिक राजनीतिक सिद्धान्त भएको बताउनु भएको छ। हिजो ललितपुरको जाउलाखेलमा मदन भण्डारी फाउन्डेसनको रजत जयन्ती अवसरमा गरिएको मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय राजनीतिमा सही राजनीतिक दिशा निर्देशन गर्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। हिसाबले दिशा निर्देशन गर्ने काममा पनि आगामी दिनमा फाउन्डेसनले योगदान गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले जबजको विचार कतैबाट सापाट लिएको विचार नभई आफ्नै देशमा अभ्यास गरेर विकसित भएको विचार भएको बताउनु भएको हो। उहाँले जनताको बहुदलीय जनवाद स्थापित भएपछि पनि बेला बेला चुनौतीहरू आउने गरेको बताउनु भएको छ।
एउटा मेरो टिप्पणी त होइन, यो ऐतिहासिक प्रसङ्गहरूको सम्झना गर्ने, गौरिक हिसाबले दिशानिर्देश गर्ने काम गर्न सक्नुपर्छ। आज मदन भण्डारी फाउन्डेसन पार्टी होइन, तर नेसनल पोलिटिक्समा एउटा सही राजनीतिलाई दिशानिर्देश गर्ने हिसाबले सूत्रबद्ध गर्ने काममा यसले भूमिका खेल्नुपर्छ, भूमिका खेल्न सक्छ, भूमिका खेल्नुपर्छ।
उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नकारात्मक कुराहरूलाई मनन गरेर विकसित भएको दर्शन र सिद्धान्तले निकालेका निष्कर्षबाट जनताको बहुदलीय जनवाद सूत्रबद्ध भएको बताउनु भएको हो। आज देशभर मनसुनी वायुको प्रभाव रहेकाले पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम पूर्ण मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा हुने महाशाखाले जनाएको छ। आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जनाएको छ। कर्णाली प्रदेशका केही स्थानहरू, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। निक्षेप तथा कर्जा सुरक्षण कोष सम्बन्धी सम्मेलनको दोस्रो दिनको छलफल फलदायी भएको कोषले बताएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको प्रमुख कार्यकारी अधिकृत रमेश छलफलमा उद्यमशीलता तथा रोजगार वृद्धिका लागि कर्जा सुरक्षण अत्यावश्यक रहेको विज्ञहरूले बताइएको छन्। गत शुक्रबारदेखि सुरु भएको एसियाली सुरक्षण संस्थाहरूको 36औं सम्मेलनको दोस्रो दिन वक्ताहरूले नवप्रवर्तन र उद्यमशीलता विकासमा कर्जा सुरक्षण महत्त्वपूर्ण हुने धारणा राखेका हुन्। सो कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोषका कार्यकारी अधिकृत रमेश घिमिरेले नेपालमा निकै कमले मात्र बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने प्रवृत्ति रहेको उल्लेख गरेको जानकारी दिनुभएको छ। उहाँले बैंक तथा वित्तीय संस्थाले महिलालाई कर्जा प्रवाह गर्दा प्रतिफलको दर उच्च हुने वक्ताहरूले धारणा राखेको बताउनुभयो।
एउटा नीति तर्जुमा गर्नमा एउटा ठुलो मार्गदर्शकको रूपमा चाहिँ आएको छ। उदाहरणको लागि चाहिँ भएका सोचहरूलाई सहज हिसाबबाट कर्जा प्राप्त गर्न सक्ने बनाउन के गर्नुपर्छ भन्ने सम्बन्धमा आजको छलफल केन्द्रित थियो र त्यो छलफलमा नेपालको नेतृत्वदायी चाहिँ भूमिका थियो र नेपाल लगायत Japan, Korea, Indonesia, Mongolia, Kyrgyzstan, तपाईँको चाहिँ ताइवान गर्न के भइरहेको छ, त्यो चिज हाम्रो नेपालमा भइरहेको छ कि छैन, अरू मुलुकहरूले नवप्रवर्तनमा आधारित नवीनतम सोचमा आधारित जुन उद्योग व्यवसायहरू छ, व्यवसायीहरू छन्, उनीहरूलाई सहज रूपमा कर्जा प्रवाह गराउनको लागि ब्याङ्क वित्तीय संस्थाहरूलाई के कस्ता चाहिँ सुरक्षण योजनाहरू बनाएर आकर्षित गरेका छन् भन्ने बारेमा आज घनीभूत छलफल भयो।
उहाँले कर्जा सुरक्षण संस्थाको भूमिका विशेषज्ञको सहभागीहरूले नवप्रवर्तन र उद्यमशीलतामा कर्जा सुरक्षणको आवश्यकता सहित आफ्नो देशको अभ्यास र अनुभव आदान प्रदान गरेको पनि बताउनु भएको छ। भोलिसम्म सञ्चालन हुने सम्मेलनमा एसियाका 16 देशका सुरक्षण निकायहरूको उपस्थिति रहेको छ। नेपालले 30 वर्षपछि यो सम्मेलन आयोजना गरेको हो। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले मुलुकमा बेमानहरू बढ्दै गएको बताउनु भएको छ। हिजो नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गरेको बेरुजु फर्च्यौट सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै सभापति पोखरेलले यस्तो बताउनु भएको हो।
राज्य
उहाँले सबै प्रमाण र तथ्य हुँदा समेत कारवाही गर्न बहुमतको कारण नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले अहिले मुलुकमा बेइमानहरूको बहुमत भएको उल्लेख गर्दै प्रमाण कागज र कानुन स्पष्ट हुँदा पनि केही गर्न नसक्ने अवस्था आएको बताउनुभयो। उहाँले सबै काम संस्थाको अधिकार प्राप्त व्यक्तिले गर्ने अनि बेरुजु आएपछि निर्माण व्यवसायीको ठाउँकोमा राख्ने कामले देश सुधार गर्न नसकिने बताउनुभयो। उहाँले जसका कारण नाममा चेक काटेको छ त्यसको नाममा बेरुजु हुनुपर्ने बताउनुभयो।
टेन्डर गरे चाहिँ कसैले काम लिनुभयो, कोही निर्माण व्यवसायीले काम लिनुभयो, मूल्याङ्कन गर्ने के अरे सूचना निकाल्ने म, टेन्डर स्वीकृत गर्ने म, मूल्याङ्कन गर्ने म, कामको रेखदेख गर्ने म, मूल्याङ्कन गरेर ठिक छ कि छैन भनेर प्रतिवेदन बनाउने म, स्वीकृत गर्ने म, चेक काट्ने म, अनि बेरुजु चाहिँ निर्माण व्यवसायीको अरे। योभन्दा बेइमानी अरू केही हुन सक्छ? गर्ने जति मैले सबै गरेँ, अनि पछि बेरुजु आएपछि त्यो त निर्माण व्यवसायीले बिहोर्नुपर्छ नि त भन्ने, जसले चेक काट्छ त्यसका नाममा बेरुजु हुनुपर्छ के यो देश सुधार्ने हो भने। त्यसो हुँदा यदि हामी यो हिसाबबाट नबदल्ने हो भने, पुरानै परम्पराको ट्रेनमा बस्ने हो र कुनै भाष्य निर्माण गरिदिने हो भने चाहिँ केही पनि गर्न सकिन्न। हुन त म यो 15 दिनदेखि अनुभूत गरिरहेको छु, अब चाहिँ बेइमानहरूको बहुमत यो मुलुकमा भइसकेछ।
नेपाली कांग्रेसका सांसद राजन केसीले पनि सरकारी निकायका प्रमुख र जिम्मेवार पदाधिकारीको गैर जिम्मेवारीको कारण बेरुजी आउने गरेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूको कारण सरकारी निकायहरूमा बेरुजु नपाउने उल्लेख गर्नुभयो। उहाँले सरकारी निकायका प्रमुखले नियमन कानुन कडाई गर्ने हो भने बेरुजु कम हुने बताउनुभयो। उहाँले बेरुजु राख्ने, बेरुजु देखाउने र जनताको करको रक्षा गर्ने काम लेखा समितिको भएको बताउनुभयो।
चाहिँ लेखा समितिमा पनि छु र हामीले के भन्छौँ, विवाद नहोस्, जसले चाहिँ बेरुजु औलाएको छ उसलाई पनि बोलाऊ, जसले बेरुजु गरेको छ त्यसलाई पनि बोलाऊ।
निर्णय गर्ने, जनताको करको रक्षा गर्ने र ठिक ढङ्गले कानुन त भयो कि भने अन्तिम निर्णय चाहिँ त्यो लेखा समितिको हो। तर अन्तिम निर्णय गर्न पाएँ भन्दैमा जथाभावी निर्णय गर्न त भएन उहाँले भन्नुभयो। यहाँ अहिले पनि कुरा स्पष्ट निर्णय आएन। यति कन्ट्रोभर्सरी कुरा आउँछ, कमसेकम एक महिनामा चाहिँ फर्चोट भएर आइदिएदेखि त्यो उद्योग कन्ट्र्याक्टरलाई पनि अलिकति सुविधा हुन्थ्यो कि।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बेरोजुको प्रभाव निर्माण व्यवसायीहरूको ठूलो रहेको बताउनुभयो। उहाँले बेरोजु सरकारी निकायले सबै काम गरेर व्यवसायीहरूको नाममा बेरोजु बनाएर समस्या भएको बताउनुभयो। उहाँले सरकारी निकायहरूबीच समन्वयको अभाव खड्किएको बताउनुभयो।
अर्को निकायले त्यो सम्झौता गरिएको र त्यो गरिएको भुक्तानीको विषयमा चाहिँ प्रश्न चिन्ह उठाउँदै गर्दाखेरि त्यसबाट एकदमै सिधा प्रभाव चाहिँ निर्माण क्षेत्रमा काम गर्ने हामी निर्माण व्यवसायीहरूलाई परेको छ र अन्य व्यवसायीहरूलाई पनि परेको छ जो निजी क्षेत्र भन्दा उहाँहरूले एक अर्काको बिचमा गर्नुपर्ने जुन समन्वयहरू छ त्यो समन्वयको अभाव एकदमै खट्किएको छ र सबैले आफ्नो अधिकार मात्र अधिकारको सीमाभित्र रहेर काम गरेको देखिन्छ र आफ्नो दायित्व निर्वाह गरेको देखिँदैन। यदि त्यो बेरुजु बेरुजु नै थियो भने प्रत्येक वर्ष किन दोहोरिरहेको छ र यदि त्यो बेरुजु चाहिँ उसले गर्दाखेरि चाहिँ साँच्चै नै भ्रष्टाचार भएको छ अथवा अनियमितता भएको छ अथवा गैर जिम्मेवारीपन भएको छ भने त्यो गैर जिम्मेवारीपन हटाउने कामको लागि, त्यो अनियमितता हटाउने कामको लागि चाहिँ सबैजना किन आफ्नो तर्फबाट जिम्मेवार हुँदैन भनेर सबैलाई एकै ठाउँमा राखेर छलफल गराएर आगामी दिनमा चाहिँ यस्तो बेरुजोहरू नआओस् भन्नको लागि मान्य लेखा समितिका सभापति ऋषिकेश पोखरेलज्यूको प्रमुख आतिथ्यमा र माननीय महालेखा परीक्षकज्यू जुन तोयम रायज्यू हुनुहुन्छ उहाँहरूसँग चाहिँ सहकार्य गरेर सबै पक्षलाई एकै ठाउँमा राखेर आगामी दिनमा चाहिँ भइरहेको बेरुजोलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर आजको यो जुन कार्यशाला गोष्ठी छ र यो गोष्ठी।
उहाँले सबैले अधिकारको सीमाभित्र मात्रै रहेर काम गरेको तर दायित्व निर्वाह गरेको नदेखिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा आतंकवादी र सुरक्षा बलहरू बीचको दुई छुट्टा छुट्टै भिडन्तमा 6 सैनिक र 12 आतंककारी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। आतंककारीहरूले प्रान्तको दक्षिण ओरिजिस्तान जिल्लामा सुरक्षा बलको चेकपोस्टमा हमला गरेको बताइएको छ। गोलाबारीमा 6 जना सेनाको मृत्यु भएको छ भने कैयन घाइते भएको आईएससीआरले जनाएको छ। मारिएका लडाकुहरूबाट ठूलो परिणाम हतियार, गोला बारुद र विस्फोट पदार्थ पनि बरामद गरिएको छ। श्रीलङ्काको राष्ट्रपतीय चुनावको प्रारम्भिक मतगणना अनुसार वामपन्थी नेसनल पिपुल्स पावर गठबन्धनका उम्मेद्वार अनुरा कुमारा दिसानायकेले अग्रता कायम गरेको जनाइएको छ। 10 लाख मतगणना हुँदा दिसानायकेले 53% मत पाउनु भएको रोइटर्सले जनाएको छ। यस्तै श्रीलङ्काको विपक्षी दलका नेता सजित प्रेमदासानाले 22% मत प्राप्त गर्नुभएको जनाइएको छ। 1 करोड 70 लाख मतदाता रहेको हिजो सम्पन्न चुनावमा 75% मत खसेको श्रीलङ्काको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपतीय चुनावमा 38 जना उम्मेद्वार रहेका छन्। राष्ट्रपतिमा निर्वाचित हुन उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउनु पर्ने व्यवस्था छ। कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत नल्याएको खण्डमा सबैभन्दा बढी मत पाउने दुई उम्मेद्वारी बीच हुने दोस्रो चरणको मतदाताबाट राष्ट्रपति निर्वाचित हुनुपर्नेछ। श्रीलङ्कामा सन् 2022 को आर्थिक सङ्कटपछि पहिलो पटक राष्ट्रपतीय चुनाव भएको हो। अब खेल समाचार। विश्वकप लिग 2 अन्तर्गतको क्यानाडामा जारी त्रिकोणात्मक ओडीआई सिरिजको तेस्रो खेलमा आज नेपालले घरेलु टोली क्यानाडासँग खेल्दैछ। नेपाल र क्यानाडा बीचको खेल नेपाली समय अनुसार राति 8:45 बजे क्यानाडाको किङ्स सिटी क्रिकेट मैदानमा हुने कार्यतालिका रहेको छ। लगातारको दोस्रो हार भोगेको नेपाल दबावमा रहेको छ। पहिलो खेलमा क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित नेपालले दोस्रो खेलमा ओमानसँग 1 विकेटले हारेको थियो। जारी सिरिजमा नेपाल लयमा देखिएको छैन। क्यानाडासँगको पहिलो खेलमा नेपालले अत्यन्त कमजोर ब्याटिङ प्रदर्शन गरेको थियो। 6 खेलमा नेपालले मात्र एक खेल जितेर 2 अङ्क मात्र बनाएको छ। नेपालले आज सुधारिएको प्रदर्शन गर्नु जरुरी छ। ब्याटिङ र बलिङ दुवैमा नेपालले मेहनत गर्नुपर्ने देखिएको छ। क्यानाडा 10 खेलमा 12 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कार्बन उत्सर्जन नगर्ने मुलुकलाई कार्बन उत्सर्जन गर्ने मुलुकले क्षतिपूर्ति दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। नेपालले कार्बन उत्सर्जनमा शून्य योगदान गरेको जिकिर। आज 3 संसदीय समितिको बैठक सिंहदरबारमा जारी। बैठकमा कानुन, न्याय तथा मानव अधिकार सम्बन्धी छलफल भइरहेको जानकारी। काङ्ग्रेस एमालेको सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको काङ्ग्रेस सभापति देउवाको भनाई। सत्ता सहकार्य गरिँदा दलहरूले जनताको पक्षमा काम गर्नुपर्नेमा जोड। पाकिस्तानको उत्तर पश्चिमी खैबर प्रान्तमा सेना र आतंककारीबीच भिडन्तमा परी 6 सैनिक र 12 आतंककारीको मृत्यु, कैयन घाइते। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज नेपाल र क्यानाडा बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समयअनुसार राति 8:45 बजे क्यानाडाको किङ सिटी क्रिकेट मैदानमा सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।